हेलो, गुड मर्निङ, नमस्ते अनि जोली सम्पूर्ण साथीहरूलाई है। मेरो इलिसन युट्युब च्यानलमा है फेरि नयाँ एपिसोड 28 को साथमा चाहिँ सम्पूर्ण साथीहरूलाई फेरि स्वागत गर्न चाहे है।
टाइटल र
र पक्कै पनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। त्यही भएर फेरि नयाँ एपिसोडको साथमा फेरि उपस्थित भएको छु है।
त्यही भएर चाहिँ डाइरेक्ट म भिडियोतर्फ चाहिँ लाग्न चाहन्छु। भिडियो चाहिँ खास हाइकिङको विषयमा हो।
र मेरो भिडियो आज के छ कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूले मेरो टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होइन।
गत हप्ताको जामाचो हाइकिङसँगै
त्यही भएर चाहिँ म ढिलो नगरिकन मेरो डाइरेक्ट म भिडियोतर्फ चाहिँ लाग्न चाहन्छु।
फेरि शिवपुरी नागार्जुनमा
आजको भिडियो चाहिँ खास हाइकिङको विषयमा हो है।
तिर हाइकिङको लागि दुईजना दाजुभाइ चाहिँ तयारी गर्दैछौँ है।
अस्ति गत हप्ताको जामाचो हाइकिङसँगै फेरि अहिलेको हप्तामा फेरि हामी शिवपुरी नागार्जुनमा रहेको धाप ड्यामतिरको हाइकिङको लागि चाहिँ हामी दुईजना दाजुभाइ चाहिँ तयारी गर्दैछौँ होइन।
आज अलिक लङ जामाचो हाइकिङ आजको चाहिँ 5-6 त्यही भएर चाहिँ
भन्नाले आज जाँदैछु अलिक लङ हाइकिङ है।
हाइकिङ
अस्तिको जामाचो हाइकिङ अलिक सर्ट हाइकिङ थियो भने चाहिँ आजको चाहिँ अलिक लङ हाइकिङ छ होइन। लगभग 5-6 घन्टाको बाटो हिँड्नुपर्ने।
बिहानै दुईजना दाजुभाइ
त्यही भएर चाहिँ दुईजना दाजुभाइ मिलेर चाहिँ हाइकिङ जाँदैछौँ।
तयार गर्दैछौँ।
भाइ आउँदैछ अहिले, तयारी मैले फोन गर्दै थिएँ अघि, आउँदैछु दाइ भन्दैछन्।
आउँदैछ।
अब चाहिँ हामी लगभग तयारी पनि भइसकेको छ, लगभग बिहानै हो हामी जान लागेको।
रमाइलो हुन्छ आजको भिडियो है, रमाइलो हुन्छ,
त्यहाँ कति बजी पुगिन्छ, 8 8:30 कति बजी पुगिन्छ।
त्यहाँ
अहिले चाहिँ 6:30 जति भएको छ कि।
होइन।
अब यताउति गर्दाखेरि ठ्याक्क त्यहाँ पुग्दाखेरि त्यति बज्छ होला होइन।
लागि जाने
जे होस् रमाइलो हुन्छ आजको भिडियो है। हाइकिङ रमाइलो हुन्छ, मान्छेहरू कति आउँछन् होला त्यहाँ।
धेरै रमाइलो हुन्छ। तपाईँहरू पनि आउनु है, रमाइलो त्यही भएर हुन्छ है, एडभेन्चर हुन्छ, त्यही भएर
अब शनिबारको दिन होइन, मान्छेहरूको धेरै छुट्टी हुन्छ। हाइकिङको लागि जानेहरू साथीहरू एकदम हाइकिङमा इन्ट्रेस्ट लगाउने साथीहरू पनि आउनुहुन्छ। त्यही भएर चाहिँ त्यो ठाउँमा धेरै रमाइलो हुन्छ है।
होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला पक्कै है भन्दै आजको है त।
तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आउनुहोस् होइन। भिडियो एकदम आजको चाहिँ इन्ट्रेस्टिङ हुन्छ होइन, रमाइलो हुन्छ अनि मेमोरेबल हुन्छ होइन, एडभेन्चर हुन्छ। त्यही भएर चाहिँ भिडियोलाई कन्टिन्यू रूपमा हेरिदिनु होला, माया गरिदिनु होला है, साथ सपोर्ट दिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला पक्कै है भन्दै म आजको भिडियोतर्फ लाग्न चाहन्छु है त। हस्, अब सबै रेडी भइसक्यो है। सबै त रेडी, त्यस्तो त के रेडी त्यस्तो लिएर जानुपर्छ त, मैले त्यस्तो म्यानेजहरू त गरेको छैन। जस्ट एउटा झोला छ अनि एउटा रेनकोट अनि बाइकवाला रेनकोट अनि एउटा चाहिँ प्लास्टिकको रेनकोट सिङ्गलवाला, त्यो हिँड्दाखेरि चाहिँ पानी पर्छ भनेर एउटा सिङ्गल रेनकोट राखेको छु। अनि दुईवटा स्याउ राखेको छु, चप्पल राखेको छु। यतिले चाहिँ हाइकिङ कतिको गर्न सकिँदो रहेछ होइन। अरू साथीहरूले चाहिँ अब हाइकिङको लागि अनेकहरू गरिराखेको देखिराखेको हुन्छु, तर मैले चाहिँ सिम्पल तरिकाले चाहिँ यति मात्रै दुईवटा अब उता पानी किनौँला होइन, यति भएपछि अब माथि धाप ड्याम चढ्न सकिँदो रहेछ, सकिँदो रहेछ कि नै। अब आजको यो भिडियोमा तपाईँहरूले देख्नुहुनेछ। धेरै तामझाम त्यस्तो नि केही गर्दिनँ मैले, अस्ति पनि त्यस्तै सेम तरिकाले नै गएको थियो। अहिलेको यो धाप ड्याम हाइकिङ पनि सेम तरिकाले हामी चाहिँ जाने खोजेको छ। अब उता गएर चाहिँ हल्का टाइम मिल्यो भने चाहिँ नास्ता सास्ता गरौँ न, नै त सिधै गइन्छ। रेडी भएर चाहिँ हामीहरू भाइ पनि ठ्याक्क आइपुग्यो। अब दुईजना भएर चाहिँ हाइकिङको सुरु गर्दैछौँ हामी, घरबाट चाहिँ हिँड्दैछौँ। दुईवटा बाइक मध्ये चाहिँ एउटा बाइक मात्र लग्दैछौँ हामी, दुईवटा किन लग्ने होइन, त्यही भएर एउटै बाइकमा हुन्छ भने अब दुईवटा बाइक लगेर पनि काम छैन, एउटै बाइकमा जाँदैछौँ हामी है। अब यहाँ कति किलोमिटर छ भन्दाखेरि चाहिँ सुन्दरी जल तल त्यो बस पार्कसम्म चाहिँ यहाँदेखि चाहिँ 16 किलोमिटर रहेछ। त्यस्तो पर्दैन, छिटै पुगिन्छ जस्तो लाग्यो मलाई चाहिँ। 16 मिनट लाग्ने, अब अलिक कमै लाग्ला भन्दा खोजे। ठिक छ भाइ आइपुग्यो, आज जाँदैछौँ है। स्टार्ट गर्नु पऱ्यो।
अब जाँदैछौँ, भाइ नि आइपुगेर चाहिँ हामी रेडी भएर चाहिँ बसिसक्यौँ। अब जाँदैछौँ, निस्किँदैछ। अब एकैचोटि चाहिँ सुन्दरी जल भाइ त घडी 8:01 हो, 8:05 हो होइन, 8:06। ठ्याक्कै सुन्दरी जलको बस पार्कमा चाहिँ है हामीहरू चाहिँ 8:06मा आइपुग्यौँ। बिच बिच बाटोमा चाहिँ हामी कोही ठाउँमा एटिएम पस्ने भएर है, अनि हावा भर्ने भएको भएर चाहिँ थोरै टाइम लस्ट हो, नै त लगभग आधी घन्टासम्म, आधी घन्टा 25-30 मिनटसम्म चाहिँ हामी आइपुगिँदो रहेछ। अब चाहिँ हामीहरू थोरै नास्ता गरेर चाहिँ दाजुभाइ फेरि यात्रा सुरु गर्नेछौँ। ठ्याक्कै हामीहरू चाहिँ अब चाहिँ नास्ता सास्ता खाएर चाहिँ हामी रेडी भइसक्यौँ है अब यात्राको लागि। पार्किङ हामीले कहाँनिर गरेछौँ भन्दा चाहिँ हामीले बाइक पार्किङ चाहिँ यो बिल्डिङको कुनातिर गरेको छौँ। तपाईँहरू कोही आउनु भएको छ भने चाहिँ बाइक पार्किङको लागि कहाँ छ भनेर यो कुनामा राखेका छौँ। यो कुना कुनातिर पार्किङ गर्न मिल्दो रहेछ है। अब हाम्रो यात्रा चाहिँ यो बोर्ड छ ठ्याक्क है, मान्छेहरू टन्नै आउँदो रहेछ शनिबारको दिन, अरू बेला चाहिँ नआउँदै रहेछ है। तर शनिबारको दिन चाहिँ धेरै मान्छेहरू आउनु हुँदो रहेछ हाइकिङको लागि है। यतातिर टक्क खोल्साहरू, बाँसघारी है। ओके, 8:30 8:35 भएको छ। यस हाम्रो यात्रा चाहिँ अब हाइकिङ, फुल्लै हाइकिङ है, हिँडेर चाहिँ हामी चाहिँ 8:35मा स्टार्टिङ गऱ्यौँ। स्टार्टिङ गरेर चाहिँ टिकट काट्ने यहाँ होला, टिकट काट्ने रहेछ। यहाँदेखि त्यो माथि गएपछि टिकट काट्नु पर्दो रहेछ। अहिले तल चाहिँ हामी स्टार्टिङ फेजमा चाहिँ हाम्रो टिकट काट्नु परेन। यता भाइ आउँदैछ है। यताको बाटो चाहिँ यही हो है, यही बाटो हुँदै जाने है। यो फलामको पाइप हुँदै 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 जानु पर्दो रहेछ। स्टार्टिङ फेजमा चाहिँ थोरै सम्म रहेछ। ओहो, बाटो त अलिक सम्म सम्म रहेछ, जान सकिन्छ जस्तो रहेछ होइन। तर थोरै अगाडि आएपछि फेरि चाहिँ बाटोहरू यसरी उकालो रहेछ। त्यसपछि मान्छेहरूलाई होपलेस बनाउँदो रहेछ कि। एउटा उकालो काट्यौँ, थोरै सम्म आयो, त्यसपछि फेरि अर्को उकालो आइसक्यो कि। यत्तिकैमा मान्छे कस्तो स्यास्या बनाइसक्यो क्या। अनि अब कोहीहरूलाई अब यत्तिको उकालोले ए अब जुन जाने हाइकिङ जाने मनाशयलाई पनि थोरै उकालोले पनि एकदम के भन्छ त्यसलाई गाह्रो बनायो कि, किनभने हेर्दाखेरि उकालो हेर्दाखेरि एकदम श्वास फुलिन्छ नि, त्यसपछि अह जान सक्दैन कि जस्तो मनाशय बनाइसक्यो होला कोहीलाई होइन। तर ठिक छ, हामीहरू चाहिँ जाँदैछौँ। दुईजना दाजुभाइ मान्छेहरू आउँदै हुनुहुन्छ, अझै कोही बसबाट झर्दै हुनुहुन्छ। पुग्ने हो जे होस्। धाप ड्याम फाइनल लोकेसन, धाप ड्याम। घाम चाहिँ कस्तो चर्किरहेको है, घामले चाहिँ अलिक गाह्रो बनाउँछ जस्तो छ है हिँड्नलाई। ल 10-15 मिनटपछि हामी ठ्याक्क तल चाहिँ टिकट काट्ने ठाउँ रहन्छ होइन। टिकट काट्ने ठाउँ भनेको यहाँ रहेछ, प्रवेशद्वार। अब चाहिँ टिकट काटेर चाहिँ हामी फेरि यहाँबाट यात्रा सुरु गर्नेछौँ है त। भाइ ल टिकट काट्दै त, आइडी कार्ड चाहिने हो, भाइले टिकट काट्दैछ। अब शिवपुरी नागार्जुन रास्ते निको हुन्छ।
त्यो मासु लिएर जानु पाइन्छ नपाइन्छ पहिला आएको थियो, मासु लानु पाइँदैन।
भएर
अहिले क्यामेरा चाहिँ मैले सृजन भाइलाई दिएको छु है। भर्खर कति भयो अहिले 8:50 भयो होला है, कति भयो
8:50 ठ्याक्क।
स्टार्टिङ गरेँ हामीले टिकट किन्यौँ होइन। पर पर्सन 100को दरले चाहिँ टिकट काटिदिनु भएको रहेछ। अनि टिकट काटेपछि यहाँ के भन्छ यिनीहरू प्रहरी आर्मीहरूले चाहिँ चेक गर्नुभएको रहेछ आइडी कार्ड र टिकट।
आर्मी आर्मीका व्यक्तिहरू।
अनि चेक गरेर अनि हाम्रो लोकेसन चाहिँ कहाँसम्मको हो होइन, सुन्दरी जल र धाप ड्यामको होला सायद सोध्नुभएको, यो चाहिँ धाप ड्यामको लोकेसन थियौँ। अब हामी त्यहाँदेखि ठ्याक्क 8:50 जति भएको छ हेर्दैछौँ।
8:50 चेक पोइन्टबाट,
अब हाम्रो यात्रा चाहिँ सुरु भएको चाहिँ स्टार्ट भएको चाहिँ त्यहाँ तलदेखि हो, तर चाहिँ भर्खर टिकट काटेर चाहिँ फेरि अर्को सुरुवाती पहिलो चेक पोइन्टबाट चाहिँ हामी चाहिँ सुरु गऱ्यौँ है त।
पहिलो चेक पोइन्टबाट चाहिँ 8:50मा हिँडौँ।
ओके, अब भिडियो रमाइलो हुन्छ, भिडियो चाहिँ कन्टिन्यू रूपमा हेरिदिनु होला है। यो माहौल हेर्दाखेरिको जङ्गलभित्रको यो सुनसान है, आवाजहरू पनि कस्तो मजाको आइरहेको छ है, चराचुरुङ्गीहरूको आवाज है, यो यस्तो मजा लाग्छ यो आवाजहरू सुन्नलाई मजा रहेछ। तर अस्तिको जामाचोकमा पनि रमाइलो थियो है, थोरै चराचुरुङ्गी आवाजहरू चाहिँ त्यति सुन्नु पाएको थिएन, तर यहाँ आएर चाहिँ यस्तो मजाले सुन्नु पायो, जस रमाइलो हुन्छ जस्तो छ। साथ रहनु होला है त भिडियोमा। ओके, बाटो है, बाटो छेउछेउ हुँदै जानुपर्ने। यता खोला होला है, बर्खामा त ठुलै हुन्छ होला यो खोला, अहिले चाहिँ सुनसानो छ खोला पनि। बाटो चाहिँ यसरी नै सिँढी सिँढी चढेर चाहिँ जानु पर्दो रहेछ। दृश्यहरू चाहिँ कस्तो मनमोहक खाले क्या, एकदम कस्तो मजाको है ठाउँहरू, ढुङ्गै ढुङ्गाको है, जता हेऱ्यो ढुङ्गै ढुङ्गा। यहाँ त के हो हेर यस्तो सतसत झरिरहेको पानी ढुङ्गै ढुङ्गा। यहाँ चाहिँ निथ्रुक्कै भए जस चाहिँ उकालो रहेछ है। साथीहरू आउँदै हुनुहुन्छ, मान्छेहरू चाहिँ कति टाढा तल नै छन् के, आउँदै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ माथितिर। बाटो त्यस्तो उकालो होइन होइन, तर बाटो चाहिँ एकदम सिँढी नै सिँढी बनाइएको छ, अलिक छिटो सास छोडिने कि। पसिना त अलिक घाम चढ्या भएर नि होला, पसिना चाहिँ एकदम आइराखेको छ। यस पसिना आएर चाहिँ राम्रो भयो। यसपछिको यात्रा हाम्रो सिँढी नै सिँढी रहेको छ है,
बल्ल पेट घट्ने भयो अब।
घट्छ। अब पहिलो चेक पोइन्ट हाम्रो तल टिकट काट्ने ठाउँमा थियो भने दोस्रो चेक पोइन्ट भर्खर हामीले यहाँ चेक पोइन्ट यहाँबाट यहाँ चेक भयो हाम्रो है। ठ्याक्क तलबाट हामी यहाँसम्म चाहिँ 1.6 किलोमिटर हिँडेर रहेछौँ होइन। यसो हेर्दाखेरि चाहिँ 1.6 किलोमिटर छैन जस्तो छ होइन, तर उकालो हेर्दाखेरि एकदम गाह्रो तरिकाले हिँड्यो है। यहाँदेखि माथिसम्मको फेरि कति छ भन्दाखेरि मैले म्याप हेरेको, म्याप हेरे अनुसार चाहिँ 10 किलोमिटर 2 घन्टा 58 मिनट जति देखाएको छ। अब हामी हिँड्दैछौँ, अब कतिसम्म पुगिन्छ माथि। साथीहरू आउँदै हुनुहुन्छ है। यस्तै प्रकारको चाहिँ है, भित्र जङ्गलभित्र अँधेरै सुनसान, आवाजहरू यस्तो मिठो, यस्तो दामी छ। अघि उकालो थियो, अहिले थोरै सम्म बाटो आएको छ, अलिक सहज भएको छ है। त्यो भयो भने बाटो चाहिँ उकालो ओह्रालो हुँदो रहेछ, छ रहेछ है। अब फेरि थोरै उकालो छ जस्तो छ, सिँढीकै सिँढी बाटो पुरै पाएपछि चाहिँ लालीगुराँसको देख्न पाएँ मैले है। ओके, त्यो दोस्रो चेक पोइन्ट पछिको 5 मिनटको हिँडाइपछि है यही बाटो भएर चाहिँ हामी आयौँ है। अनि नेपाल स्काउट भनेर यहाँ बोर्ड रहेछ एउटा, राष्ट्रिय तालिम केन्द्र सुन्दरी जल होइन। अनि चाहिँ यहाँबाट चाहिँ यतातिर चाहिँ मन्दिर जाने बाटो रहेछ, श्री सुन्दरी माई मन्दिर प्रवेशद्वार भनेर। हामी चाहिँ यतातिर होइन कि ठ्याक्कै यसको लेफ्ट साइडतिरबाट चाहिँ तलतिर भएर चाहिँ हामी जाँदैछौँ धाप ड्यामतिर है। ओके, यो थोरै ओह्रालो ओह्रालो छ जस्तो छ। ल
त्यही छ त मम्मीको सिधा।
ओह्रालो ओह्रालो बाटो छ जस्तो लागिरहेको है। ओ ओइ यहाँ पनि रहेछ त, यहाँ उस्तो रहेछ त।
आयो त अब यो त सुन्दर त्यो झर्ना
ड्याम त होइन, कहाँ आउने यत्तिकै। ए सुन्दरी जल झरना, झरना होइन, सुन्दरी जलको ड्याम।
के हो जे आयो एउटा त के ठाउँ आयो त है।
हेलो सानो मुन्चे, के सुन्दरी जलको ड्याम हो जस्तै लागिरहेको छ मलाई यो केस गरेँ मैले है। थोरै उकालो ओह्रालो पछि हामी चाहिँ सुन्दरी जलको ड्याम आइपुगे जस्तो लागिराखेका छौँ है। अगाडि ठ्याक्क आइपुगेका छौँ। पसिना चाहिँ त्यो राम्रै आइराखेको छ।
थलथली आएको बल्ल मेरो पनि टाउकोमा बल्ल भिज्छ यो पालि।
सुन्दरी जलको ड्याम है त्यो सुन्दरी जल यस्तो रहेछ है। सुन्दरी जलको कहाँनिर हो यस्तो बजेको? ल ल ल ल डरै लाग्ने यार। Oh my god. ए खस्यो। Welcome. Oh my god. यस्तो रहेछ है सुन्दरी जलको चाहिँ। सुन्दरी जलको थोरै उकालो पछि अब गाउँहरू चाहिँ देखिँदो रहेछ है यसमा। सुन्दरी जलको ड्याम पछिको बस्तीहरू है यो।
18 किलोमिटर यहाँ यो बाइक हो। ए
धाप ड्याम चाहिँ 18 किलोमिटर भनेर चाहिँ देखाएको रहेछ। यो बाटो चाहिँ बाइक कोही कतै कसै मान्छे हिँडेर आउनु नसक्ने मान्छे, तर धाप ड्याम जान चाहिँ एकदम इच्छुक मान्छे हुनुहुन्छ भने चाहिँ बाइकहरू गाडीहरू पनि जाँदो रहेछ, यही बाटो हुँदै जाँदो रहेछ। र खुट्टाले हिँडेर जाने बाटो चाहिँ यो चाहिँ है त। हामी ठ्याक्कै अहिले कहाँनिर आइपुगेछौँ भन्दाखेरि ठ्याक्क माथि दिएको लोकेसनमा आइपुगेछौँ। अब यहाँदेखि चाहिँ यहाँ देखाएको छ 18 किलोमिटर देखाएको छ होइन। अब यो तर यो 18 किलोमिटर चाहिँ उसको लागि है, गाडीको लागि, किनभने धेरै घुम्नुपर्छ जस्तो लाग्यो मलाई। हिँडेर जानु चाहिँ धेरै छैन है। ठ्याक्कै यो लोकेसनबाट चाहिँ अब 9.4 किलोमिटर धाप ड्यामसम्मको यात्रा रहेछ हाम्रो हिँडेर। अब गाडीमा जाने भए त, बाइक गाडीमा जाने भए चाहिँ यो बाटो चाहिँ 16 किलोमिटर रहेछ। अब धेरै घुम्नुपर्ने होला सायद। तर चाहिँ यहाँबाट चाहिँ हामी खुट्टाले हिँडेर चाहिँ नक्सा अनुसार, म्याप माथि दिएको नक्सा अनुसार चाहिँ 9.4 किलोमिटर देखाएको छ। हिँड्दैछौँ, घाम पनि एकदम चर्किँदैछ है। घाम चर्क्यो अनुसार पसिना उत्तिकै निस्किरह। जे होस् हामी चाहिँ हिँड्दैछौँ अझै हिम्मत जुटाइ जुटाइ। फोहोरको व्यवस्थापन चाहिँ यसरी गरिदिएको रहेछ है। यसरी गर्नु सक्यो भने चाहिँ सफा हुन्छ है ठाउँहरू पनि। ल यस्तो सफा सफा राख्ने भनेको आफै हो कि, आफूबाटै सुरु गर्नुपर्छ हरेक कुराको। नयाँ कुरा गर्नु छ भने आफैबाट सुरु गर्नुपर्छ। अरूलाई भनेर अरूलाई अराएर चाहिँ त्यो कहिले पनि हुँदैन। अरूको कुरा काटेर ए यो गरेन त्यो गरेन भनेर हुँदैन। स्टार्टिङ भनेको आफैबाट हो। आफैबाट सुरुवात गऱ्यो भने जे पनि सम्भव छ। ल फोहोर राख्ने ठाउँहरू यसरी बोरा बोरा राखिदिनु भएको छ है। बाटो बनाउँदो रहेछ, अब बर्खाको बेला सबै भत्किया होला। ठाउँहरू चाहिँ यस्तो मजाको घरहरू दामी रहेछ है।
जानेहरू चाहिँ हेरेर आउनु होला होइन। यो सबै लोकेसनहरू राख्नुभएको छ। यहाँदेखि यता यो मोटर बाटो भएर चाहिँ जानेहरू होइन, बाइकमा गाडीमा आउनेहरू चाहिँ जाने बाटो रहेछ। अब अर्को चिसापानीको र धाप ड्यामको जाने खुट्टाले हिँडेर चाहिँ यो बाटो रहेछ है। ठ्याक्कै चोकदेखि होइन यो तलबाट उकालो चढेर ठ्याक्क एउटा यहाँ होटेल के हो यो मूलखर्क भन्ने रहेछ है। अब कस्तो मूलखर्क भन्ने रहेछ। अब यहाँबाट चाहिँ यो बाटो गयो भने चाहिँ मोटर बाटो र यो बाटो भए चाहिँ पैदल बाटो रहेछ। ल हामी चाहिँ पैदल बाटो भएर जाँदैछौँ। जाऊँ भाइ।
मोटर आइरह।
टल्किएको छ पसिना पुरै घामले गर्दा, पसिनै पसिना। बाटोमा हिँड्ने क्रममा चाहिँ सानो भुन्टे के अरे नाम आली, उही आलीलाई भेट्यौँ है हामी।
यसको नाम के अरे?
सानो आली, क्युटी आली, क्युटी आली, आली ओ आली, हात देऊ आली, हात देऊ, हात देऊ आली, हात देऊ, हात देऊ, हात देऊ, हात देऊ खोइ, हात दिएको खोइ आली, हात दिएको खोइ, हात देऊ, हात देऊ आली।
बच्चाकै छ यसको।
बच्चा नि छ हो,
त्यो ठुलो भइसक्यो।
ठुलो भइसक्यो। यो चाहिँ यो पनि बच्चा हो उसको। यहाँ टन्नै रहेछ ओपी। कता कता उता छ आली आली क्लिङ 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 आली। उही दुब्ला आएछ यार, बच्चा पाएर होला।
धापै हो कि चिसापानी हो?
धापै हो।
ल मल गोठ होइन, टक्क कुखुराहरू होइन, मलहरूको टक्क गन्ध आउँदाखेरि चाहिँ टक्कै ठ्याक्कै गाउँमा पसे जस्तै फिल भयो है। कुखुराहरू गाउँमै हो तर मेरो आफ्नै गाउँमा छिरे जस्तो फिल भारा होइन। यस्तो अब गाउँमै हुन्छ सबै जसो। कालो ओह्रालो जस बाटोहरू भइराखेको छ। कालो ओह्रालो चाहिँ मकै पनि ठुल्ठुलो भइसकेछ। अब यही उकालो बाटो भयो हुँदै हामी जाँदैछौँ है त। यो बाटोमा हिँड्ने क्रममा चाहिँ यो गाउँमा देखिराख्ने होइन, मेरो गाउँतिर देखिराख्ने सबै किम्बुहरू कति खाइन्थ्यो कि पहिला किम्बु है। किम्बुहरू पलाएर रहेछ, पाके पनि रहेछ है। किम्बु है कोही पाकेको छैन, पाकेको छैन। कति खाइन्थ्यो कि पहिला नुन खुर्सानी घरमा हुँदाखेरि चाहिँ बच्चाको बेलामा चाहिँ नुन खुर्सानी दलेर एक थालमा चाहिँ यति मजाले खाइन्थ्यो कि है, कुरै नगरौँ। अहिले चाहिँ कति पछि चाहिँ यहाँ देख्न पाएँ मैले किम्बुहरू। आथा सिस्टमले पोल्यो त भाइले चाहिँ अलिकति यहाँ टिपेर रहेछ, हेरौँ न। यो त कहाँ पाक्यो त नि भाइ, यो त पाकेको छैन, यो कालो हो, पाक्यो हो।
के हो त? पाकेको छैन हो र?
अँ यो त पाकेको छैन नि है।
रातो होइन, खान मिल्दैन।
अँ यो त अमिलो हुन्छ नि। यो चाहिँ भाइले पाकेको भने टिपेर रहेछ नि, कस्तो क्लियर नआएको।
अमिलो खान आउनु, अमिलो खाँदा गएपछि टक्क हुने रहेछ क्या हिँड्दाखेरि खानु त।
यो भाइले चाहिँ यो पाक्यो भनेर चाहिँ टिपेर रहेछ, तर यो पाकेको होइन है। होइन पाकेको भनेको कालो हुन्छ। कस्तो अमिलो रहेछ यार। ओ my God. भयो खान। यो चाहिँ अचार बनाउँदाखेरि मिठो हुन्छ। गाउँमा हुँदाखेरि कति खाएँ क्या, स्कुल जान्थ्यौँ होइन, स्कुल गएर आउने बित्तिकै घर अगाडि नै किम्बुको बोट हुन्थ्यो दुई तिनवटा, पाक्ने फेरि यत्रो यत्रो मोटो मोटो हुन्थ्यो है, यति पाक्थ्यो कि। अनि एउटा थाल लिएर जाने स्टिलको ठुलो, अनि त्यो थालभरि टिप्ने, नुन खुर्सानी मस्त पिस्ने, पिसेर मोलेर यति मजाले खाइन्थ्यो कि आमामामा, अहिले यसो सम्झिँदाखेरि पनि सर मुखमा रस आयो है। अब त्यो दिनहरू घरमा अहिले त्यो किम्बुको फोटो पनि छैन होला। धेरै पछि यहाँ देख्न पाएँ पाकेको चाहिँ छन त छ, तर पाकेको बेला चाहिँ देख्न पाउँदिनँ थिएँ। पाकेको अनि हल्का भएको चाहिँ देख्न पाइयो। के अझै के के देखिन्छ बाटोमा देखाउँदै जानेछु। भिडियोसँगै भिडियो हेर्दै है कन्टिन्यू हेरिदिनु होला, अझै रमाइलो हुनेछ है। अझै बाटो आउनै बाँकी नै छ, कति अझै धाप ड्यामसम्म चाहिँ जान्छ। साथीहरू आउँदै हुनुहुन्छ, कोही त तलतिरै हुनुहुन्छ, हामी चाहिँ अघि अघि लाग्दैछौँ है। गाउँहरू सबै गाउँहरूमा लगभग लगभग यस्तै टाइपको हुन्छ है। कोही यसरी घर छोडेर जानेहरूको यसरी घरहरू भत्किया हुन्छ। फेरि उकालो कति चढ्ने हो। ए हामी ठ्याक्कै मूलखर्कको बस्तीमा छौँ है। मूलखर्कको यो ठाउँदेखि चाहिँ यहाँ चाहिँ लेखेको छ वे टु धाप ड्याम भन्दै चाहिँ यहाँबाट चाहिँ तेर्सै गयो भने चाहिँ धाप ड्याम जाने बाटो रहेछ। अनि यो बाटो गयो भने चाहिँ चिसापानी हुँदै धाप ड्याम पनि जान मिल्दो रहेछ है त। हामी चाहिँ अब यसो विचार गर्दाखेरि चाहिँ चिसापानी हुँदै धाप ड्यामतिर लाग्ने विचार गर्दैछौँ। साथीहरूसँगै बाटोमा भेट्ने साथीहरू चाहिँ चिसापानी हुँदै धाप ड्याम जाऊँ भन्नुभयो, हेरौँ यति भएर जानु पर्ला। अघि नै पनि भनिसकेँ है, यो दुईवटा बाटो छ। यो बाटो गयो भने चाहिँ तल्लो बाटो गयो भने चाहिँ धाप ड्याम सिधै गइन्छ भने योबाट सिँढी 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 हुँदै गयो भने चाहिँ हामी चिसापानी हुँदै धाप ड्याम निस्किन लाग्यो। अघि नै पनि भनिसकेँ मैले। त्यही भएर चाहिँ हामी साथीहरूको कुरा अनुसार आउँदा आउँदा चाहिँ चिसापानी पनि पसेर घुम्दै धाप ड्याम पनि पसौँ भनेर चाहिँ हामीले माइन्ड बनायौँ। त्यही भएर चाहिँ हामी चिसापानीको बाटो हुँदै चाहिँ हामी धाप ड्यामतिर लाग्दैछौँ है त। साथीहरू पुगिसक्नु भएको छ, साथी र भाइ र म चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामीहरू मूलखर्कै भन्नुभएको थियो होइन, नाम फेरि मैले छिटो बिर्सिन्छु कि ठ्याक्कै यादै गर्न सक्दिनँ नयाँ नाम। मूलखर्क हामी 10 बजे आइपुग्यौँ होइन, जुन अहिले ठ्याक्कै
8:30 बजेको।
8, 8:30 35 त्यस्तै भएको थियो है तलदेखि। यहाँ आइपुग्दाखेरि 10 बजेको छ मूलखर्क। अब यहाँदेखि फेरि चिसापानीको बाटो स्टार्ट भएको छ उकालो। जे होस् अब यहाँबाट चाहिँ हाम्रो अघि तल थोरै तलबाट 8.8 किलोमिटर म्यापमा हेर्दाखेरि त्यति देखाएको थियो भने अब यहाँदेखि अब धेरै छैन होला सायद, धेरै त के धेरै छैन भन्ने र 8 भनेको त अझै टन्नै छ छन चाहिँ। तर चाहिँ हामी आधीको आधी पनि हिँडेको छैन जस्तो लागिरहेको छ, किनभने त्यहाँ तलबाट 11 किलोमिटर देखाएको, यहाँ तलसम्म आइपुग्दाखेरि 8.8 देखायो भनेपछि हामी आधीको आधी पनि अझै राम्रोसँग हिँड्न सकेका छैनौँ। अब हिँड्दैछौँ, जे होस् अब बाटो के कस्तो आउँछ, बाटो जे होस् लामो उकालो रहेछ होइन। हामी अस्ति गएको जामाचोको केसमा चाहिँ जामाचोको तुलनामा चाहिँ बाटो अलिक लामो नै रहेछ। त्यो त जामाचो त धेरै सर्ट हाइकिङ भइहाल्यो होइन, धाप ड्याम चाहिँ अलिक लामो रहेछ, बाटो पनि उकालो, स्टेप बाई स्टेप सिँढी भएको फेरि एकदम छिटो थाकिने फेरि होइन। अब कोही मान्छेहरू आउनुहुन्छ भने अब एकदम इनर्जेटिक मान्छेहरू चाहिँ सकिन्छ होइन, जान्छ भने, तर कोही चाहिँ थोरै गाह्रो पर्ला। लामो चाहिँ लामो हो, म झार्दिनँ, गाह्रो हिँड्नलाई चाहिँ अलिक गाह्रै रहेछ। बाटो राम्रो भए पनि होइन, सिँढी सिँढी भए पनि हिँड्नलाई चाहिँ अलिक उकालो नै उकालो, अलिअलि मात्रै सम्म बाटो भएको भएर चाहिँ हेरेर चाहिँ उकालोले गर्दा अलिक गाह्रो पर्दो रहेछ। जस हामी चाहिँ हिँड्दैछौँ, अब गन्तव्य हाम्रो धाप ड्यामै हो, कहाँसम्म पुगिन्छ हेरौँ है त। भिडियोमा बस्नु होला, जोडिनु होला, हेर्दै बस्नु होला। यात्रा अझै छ, कस्तो हुन्छ हेर्दै बस्नु होला। देखिने भ्यूहरू यस्तो राम्रो देखिँदो रहेछ यहाँबाट, अझ बिहान चाहिँ अझै राम्रो देखिन्छ होला। घाम पऱ्यो भएर चाहिँ अलिक टल्किने है। हामी चाहिँ यो दृश्य खिच्दाखेरि चाहिँ 10 बजेर 14 मिनट गएको रहेछ, बाटो चाहिँ अझै छ है।
यहाँदेखि फेरि 8 किलोमिटर धाप ड्यामसम्मको चाहिँ उकालो के अरे बाटो रहेछ। हावा पनि कस्तो मजाले गयो, गर्मीको बेला यस्तो मजाले सरर हावा चाहिँ कस्तो मजा आयो यार। आमामा। अब 8 किलोमिटर रहेछ धाप ड्यामसम्मको, हामी चिसापानी हुँदै जान लागेको। तर मेरो विचारमा लाग्छ बाटो लामै छ होइन, टाइम हामीलाई चाहिँ 3 देखि 4 घन्टा जस्तो लाग्छ कि जस्तो लागिरहेको छ है मलाई। हेरौँ अब अहिले 10:18 भयो, कतिमा पुगिन्छ है त। चिसापानीको बाटो हुँदै धाप ड्याम गइयो भने चाहिँ हामी यो बाटो हुँदै यसरी पिच बाटै बाटो गइन्छ है त। नझुकिनु होला। यहाँ थोरै तल, यहाँ चाहिँ तल एउटा लेफ्ट र राइट राख्ने बाटो रहेछ। राइट लाग्यो भने चाहिँ त्यही उतै ड्याम धाप ड्याम जाने बाटोतिर चाहिँ गइन्छ। अब चिसापानी हुँदै धाप ड्याम जाने भयो लेफ्ट लाग्दै मास्त्री उकालो चढ्दै आउनुपर्छ है त। कता सिटी भ्यू देखाएको थिएँ मैले, यो सिटी भ्यू रेस्टो लज भनेर पनि देख्नुहुन्छ बाटोमा, त्यो बाटो हुँदै जानुपर्छ है त। कस्तो दामी। यता जाऊँ भाइ, फन फिटनेस रिसोर्ट। लगभग चाहिँ 3 घन्टाको अन्तराल हिँडेपछि हामी यो तलको मूलखर्क भन्ने बजार पनि कट्यौँ होइन। जङ्गलको बाटो सुरु भयो। चिसापानी भनेर चाहिँ यहाँ बोर्ड राखेको रहेछ। 4 किलोमिटर लाग्ने समय 2 घन्टा भनेर चाहिँ लेखेको रहेछ। यहाँबाट 4 किलोमिटर हो र चिसापानी होला होइन, चिसापानी चाहिँ 4 किलोमिटर रहेछ। यहाँबाट 2 घन्टा लाग्दो रहेछ। अझ मामा चिसापानी नै पुग्न हामीलाई, चिसापानी पुग्नलाई हामी 2 घन्टा लाग्दो रहेछ, 4 किलोमिटर रहेछ। भनेपछि त्यहाँबाट फेरि चिसापानीबाट फेरि साथीहरूले चाहिँ आधी घन्टाको बाटो छ भन्नुभएको थियो। अब हेरौँ यहाँबाट चाहिँ चिसापानी चाहिँ 2 घन्टा लाग्दो रहेछ। अब त्यहाँबाट यहाँ लगभग 3 घन्टा हिँडिसक्यौँ, त्यहाँ पुग्दा 5 घन्टा लाग्दो रहेछ। 5 घन्टापछि फेरि यता धाप ड्याम निस्किँदाखेरि आधी घन्टा 5.5 घन्टा जतिमा धाप ड्याम पुगिला कि भन्ने इस्टिमेट गरेको छौँ है हामीले। अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि 10:44 भएको छ। 8:35मा हिँडेको, लगभग 3 घन्टा हुन लागेको छ हामी हिँडेको चाहिँ। अब चाहिँ यहाँबाट चाहिँ अहिले देखाएको होल्डिङ बोर्ड सङ्केत अनुसार चाहिँ 4 किलोमिटर छ अरे, अझै 2 घन्टा लाग्दो रहेछ हामी हिँड्नलाई।
लाली गुराँस
जङ्गल पसिसकेका छौँ। बादलहरू पनि कस्तो मजाले राम्रो देखिएछ आकाश यसो हेर्दाखेरि है। तर घाम चाहिँ एकदम चर्किरह, त्यसले गर्दा हामी पसिनै पसिना भएर निस्केका छौँ है। जङ्गलको बाटो थोरै बजार कटेर चाहिँ हामी जङ्गलको बाटो हुँदै फेरि चिसापानीको बाटो हुँदै लाग्नेछौँ दाजुभाइ भएर। यता भाइ है, यता चाहिँ म छु। हामी चाहिँ दाजुभाइ मात्रै दुईजना साथीहरू, दुईजना होइन तिनजना सायद मिलिट्री दाईहरू हुनुहुन्छ होला। उहाँ चाहिँ सबसे अगाडि जानुभएको छ। त्यसपछि दुईजना साथीहरू जानुभएको छ। अनि त्यसपछि चाहिँ हामी दुईजना साथीहरू भाइ र म चाहिँ लास्टमा जाँदैछौँ। अझै आउने साथीहरू चाहिँ कति छन् कति छन् पछाडि, अब हिँड्न सके कि सकिन थाहा छैन। कोही उतैबाट धाप ड्यामतिर डाइरेक्ट लाग्यो होला। हामीहरू चाहिँ यताबाट चिसापानी हुँदै चाहिँ धाप ड्याम जाँदैछौँ है त। अझै जाऊँ, बाटो जङ्गलै जङ्गल बाटो भएर जाँदैछौँ हामी। तेस्रो चेकपोस्ट पछि है मूलखर्कको थोरै माथि गाउँदेखि माथि चढेपछि चेकपोस्ट रहेछ। त्यो चेकपोस्ट कटेपछि फेरि हामी फेरि जङ्गलको बाटो लाग्दैछौँ है। जङ्गलै जङ्गल रहेछ है। यो शीतल रहेछ जङ्गलभित्र, सिरियसली शीतल। र अलि जङ्गल हटेपछि फेरि घाम चर्किने पसिना आउने, हिँड्ने पनि त्यस्तो उकालो छैन रहेछ। त्यस्तो दामी डाँडा तल माथि सबैतिर जङ्गल जङ्गल, बिचमा बाटो चढेर आनन्दले कस्तो मजा आइरहेछ। साथीहरू यो मेन भर्सेस वाइल्डमा हामीले डिस्कभरी च्यानलमा हेरिराख्ने गर्थ्यौँ होइन, त्योभन्दा खतरनाक जङ्गल रहेछ है। यसो हेर्दाखेरि चाहिँ आमामा जङ्गलै जङ्गल, बिचदेखि बाटो बाटो पनि कस्तो अचम्मै खालको के कोप्चो परेको है, कस्तो मिलाएर राखे जस्तो कि हेर्नु न। ओके
यस्तो डेन्जर है हेर्दाखेरि चाहिँ,
राति अँध्यारो भएपछि
यस्तो डेन्जर छ। कसरी बनाएको होला, बनायो हो कि यो यस्तै हो कि चाहिँ जे होस् यो धाप ड्यामको बाटो गइयो भने चाहिँ थाहा भएन कस्तो। अहिले फर्किँदाखेरि त्यो बाटो फर्किन्छौँ, तर अहिले हामी यो बाटो आउँदाखेरि चाहिँ बाटोहरू पनि कस्तो मिलाएर के पर्खाल राखे जस्तै, पर्खाल बनाएर राखे जस्तै। अब खोइ अब उहाँहरूले अब बनाएकै होला कि के हो, तर यो अर्कै खाले छ कि यो ठ्याक्कै बिच बाटोदेखि एउटा उसलाई चाहिँ काटेर बनाएको बाटो जस्तो चाहिँ देखिएछ। ठ्याक्क बिचमा बाटो अनि साइड साइडमा चाहिँ भित्ताहरू, यो फेरि कस्तो बनाएको जस्तो, यो त भित्तै हुन्छ होइन, अलरेडी बनाएको छ, तर यसलाई चाहिँ एकदम बनाएको जस्तो क्या।
हेर्नु न
यसलाई हेर्न रुखहरू यस्तो छ, बनाएकै त होला नि यो, अब के हो। भोक लाग्यो, नास्ता खाँदैछौँ, केक ल्याएको थियो होइन, टक्क केक खाँदैछौँ। अनि केरा पनि छ, भोक लाग्यो। अनि फेरि थोरै नास्ता सास्ता खाएर फेरि हामी हिँड्ने क्रम जारी राख्नेछौँ। जङ्गलभित्र भएको भएर चाहिँ शीतलो छ ठाउँ, घाम पनि अहिले चाहिँ बादलले सबै ढाकिसकेको छ घामलाई चाहिँ, त्यही भएर झनै शीतलो भएको छ जङ्गलभित्र। तर सुनसान छ जङ्गल, थोरै आवाज कुकुरहरू चराचुरुङ्गीको आवाजहरू आइराखेको छ, मजा आइरह।
गिर्खेको आवाज
जोस् हामी दुईजना मात्रै, पाँचजना साथीहरू त गइसक्नुभयो, दाईहरू तिनजना हुनुहुन्थ्यो गइसक्नुभयो, दुईजना साथीहरू हुनुहुन्थ्यो उहाँहरू पनि गइसक्नुभयो। हामी यसो भिडियो खिच्दै आउँदाखेरि चाहिँ थोरै बिस्तारै ढिलो भयो। ओके, नास्ता खाएर चाहिँ हामी फेरि हाम्रो यात्रा फेरि जारी राख्न खोज्यौँ है। दुईजना कोही छैन यहाँ, सुनसान, हामी दुईजना मात्रै छौँ।
यो नाम
यो चिसापानीको बाटो भने चाहिँ त्यति नआउँदो रहेछ कि मान्छेहरू, मेरो बुझाइमा चाहिँ। अब दुईजना मात्रै छ, बाटो पछाडि पनि कोही छैन। बगा भनेका अघि तिनजना दाजु र दुईजना साथी भएर जानुभएको छ, अब उहाँहरू चाहिँ पुगिसक्नु होला उतै। हामी चाहिँ बिस्तारै भिडियो खिच्दै आएको भएर ढिलो भयो। अनि टक्क टक्क चाहिँ यहाँ नास्ता खान सुरु गऱ्यौँ, थोरै गल्ले जस्तो हो नास्ता खायौँ, हाम्रो फेरि यात्रा सुरु गऱ्यौँ। अब उतै धाप ड्याम डाइरेक्ट छिर्नु नै हुन्थ्यो, अब आउँदा आउँदै एउटै गोलीले दुईवटा शिकार गरे जस्तै हामी पनि त्यस्तै तरिकाले चाहिँ आउँदा आउँदै चिसापानी पनि पसौँ, धाप ड्याम पनि पसौँ भनेर चाहिँ हामी चिसापानीको बाटो हुँदै धाप ड्याम पस्न लागेको खासमा है। ल अब आउनुहोस्, फेरि भिडियो हेर्दै गर्नुहोस्, सबै कुराहरू देखाउँदै जानेछु म। भिडियोसँगै रहनु होला तपाईँ पनि, म चाहिँ तपाईँहरूको लागि पनि सबै कुराहरू देखाउँदै जानेछु। अझैसम्म हामीहरू चाहिँ तल बस पार्कदेखि यहाँसम्मको एस्टिमेट टाइम भन्दाखेरि चाहिँ अहिले ठ्याक्कै 12:07 गइसकेको छ। ठ्याक्कै एस्टिमेट गर्दाखेरि हाम्रो टाइम यहाँसम्म आइपुग्दाखेरि चाहिँ 3.5 घन्टा हिँडिसक्यौँ है हामी। 12:07 भयो, 8:35 हिँडेको भनेपछि 3.5 घन्टा भइसक्यो हाम्रो बाटो हिँडेसम्म, ननस्टप हिँडेछौँ हामी। अहिलेसम्म पनि चिसापानी ठाउँ पनि आइपुगेको छैन है। मन आत्तिरहेछ कतिखेर आइपुग्छ भनेर होइन, अब छिट्टै आइदिए हुन्थ्यो जस्तो लागिरह। 3.5 घन्टा हुँदा पनि अझैसम्म पनि चिसापानी ठाउँ आएको छैन। चिसापानीबाट फेरि धाप ड्याम जाने, अझै यहाँ आएको छैन है, अझै कति छ। यसो म्याप हेर्नु हुन्थ्यो, फेरि नेटले पनि काम नगर्दो रहेछ के, टावरहरू पनि त्यस्तो नदिँदो रहेछ। नएनसे नएनटिसी हेर्नुहोस्, हेर्दैछौँ हामी, घाम चर्किरहेछ। कन्तलापुर यसो जङ्गल पस्दाखेरि चाहिँ अलिक शीतल हुन्छ, अब घाममा आएपछि फेरि गर्मी सुरु हुन्छ। लगभग अब 4 घन्टा हुन लागेको छ हामी हिँडेको, 12:27 भएको छ, 12:35 भएको भए ठ्याक्क 4 घन्टा हुन्थ्यो। अब 4 घन्टा हुनलाई चाहिँ लगभग 8 मिनट जति बाँकी छ। जस यो 4 घन्टाको अन्तरालमा चाहिँ हामी बल्ल त्यत्रो उकालो बाटो हिँडेपछि चाहिँ हामी ओह्रालो बाटो चाहिँ अलिक थोरै सुरु भयो है। यस्तो उकालो बाटो हिँडेको है, थोरै ओह्रालो आउँदाखेरि चाहिँ यस्तो मजा आयो है। ल, यहाँ एउटा पार्क जस्तो नि रहेछ, के हो रहेछ यो खोइ पनि। जस उकालोमा भन्दा त ओह्रालोमा चाहिँ खुट्टा अलिक खुम्चिन त गाह्रो त हुन्छ, तर सजिलो चाहिँ हिँड्न चाहिँ सजिलो हुन्छ। यताबाट पनि बाटो रहेछ त जानलाई, कता जाने बाटो हो, जाने कुन चाहिँ बाटो हो, सिधै त होला नि है। त्यही त, सिधै होला यता।
शिवपुरी
यहाँ लेखेर रहेछ नि त बोर्डमा, चिसापानी यताबाट सुन्दरी जल, सुन्दरी जल
चिसापानी यहाँ, सुन्दरी जल यता, शिवपुरी पिक यता। सुन्दरी जल भन्ने यहीँ त भयो नि त।
त्यताबाट आएको होइन त। अनि के हो यो शिवपुरी पिक यता रहेछ।
शिवपुरी पिक
शिवपुरी पिक यो बाटो साँगुरो बाटो रहेछ। हामी बाटो आएको यो सुन्दरी जलको बाटो यो हो। अब हामी जाने चिसापानी यो बाटो। ल फेरि लाग्दैछौँ हामी चिसापानीतिर। यस्तो मजाको बादलहरू है, यस्तो दामी देखिरहेछ। हावा पनि कस्तो मजाले चलिरहेछ गर्मीको बेला। ल रुखहरू पनि कस्तो मजाले हावाले गर्दाखेरि हल्लिरहेछ है। यहाँ चाहिँ एउटा बस त दामी। अरूभन्दा आकाशको चाहिँ मौसम चाहिँ यस्तो दामी आएको छ अहिले। बादलहरू पनि कस्तो क्लियर के। फाइनल चाहिँ हामीहरू चाहिँ धाप ड्याम चाहिँ होइन, चिसापानीमा चाहिँ आइपुग्यौँ हामी होइन।
नुवाकोट भयो।
शिवपुरी गाउँपालिका रहेछ यो नुवाकोट।
हो, नुवाकोटै रहेछ।
यो बाटो हुँदै जान्छौँ है। अब धाप ड्यामतिर निस्किन्छौँ। चिसापानी आइसक्यौँ है हामी। चिसापानी ठाउँ शिवपुरी गाउँपालिका है। लगभग होर्डिङ बोर्ड पनि देखाइसकेँ। कति घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्न? लगभग 5 घन्टा है भाइ। 1:29 भनेपछि अब 35 हुनलाई चाहिँ कति 29 भनेपछि अब 6 मिनट बाँकी जति छ भनेपछि ल 5 मिनट भएपछि ठ्याक्कै 5 मिनट पुगेपछि 5 घन्टा कम्प्लिट हुन्छ है। हामी चाहिँ यो चिसापानीमा चाहिँ 5 घन्टामा ठ्याक्कै आइपुग्यौँ। अब हामी चाहिँ फेरि सिधै अब लेफ्ट लाग्दै धाप ड्यामतिर लाग्नेछौँ। भर्खर हामी यो साइडबाट आएको, यो साइडबाट अब यो साइडतिर लाग्छौँ। हामी आएको चाहिँ यो बाटो, अब यो बाटो लाग्छौँ है। यहाँहरू सबै सङ्केतहरू यहाँबाट देखाइदिएको रहेछ। धाप ड्याम जान 3 किलोमिटर रहेछ यहाँबाट। अब हिँड्नुपर्ने स्याइ स्याइ 3 किलोमिटर ट्याक्क यता। ल जाऊँ भाइ। ओके, फेरि हामीहरू चाहिँ अब चिसापानीदेखि यो यति राम्रो मौसम होइन, यस्तो मजाको आकाशको मौसमहरू यस्तो मजाको देखिरहेछ। अनि मजाको हरिया ठाउँहरू हेर्दै अब हामी धाप ड्यामतिर लाग्दैछौँ है। बाहिर म यता छन् साथी, दुईजना साथीहरू अगाडि हिँड्नुपर्छ, म चाहिँ यता छु।
ए यहाँ हो क्या?
जाँदैछौँ हामीहरू धाप ड्याम। अब गन्तव्य लास्ट फाइनल डेस्टिनेसन भनेको हाम्रो धाप ड्याम 3 किलोमिटर है त। घन्टा चाहिँ कति लाग्छ? 3 किलोमिटर भनिराखेको छ। बाटो यस्तै अब यस्तै खाले होइन, सम्मसम्मै बाटो छ भनेर, सम्मसम्म बाटो छ भने छिटै पुगेला। उकालो भए चाहिँ अलिक गाह्रो हुन्छ हिँड्नलाई नि। ठिक छ त, लागौँ हामी अब। अब ड्याम जाने बाटो चाहिँ ठ्याक्कै आइपुग्यो। गेट रहेछ यो होइन, यहाँ लेख्या होला सायद चिसापानी बजार होइन, यहाँ छेक्या रहेछ धाप ड्याम जाने बाटो भनेर। यहाँ चाहिँ टक्क लेखाएको छ धाप ड्याम जाने बाटो एरो टक्क यतातिर। यो चाहिँ धाप ड्यामको चाहिँ अफिस जस्तो छ है, दामी बनाएर रहेछ अफिस पनि।
किनारमा कहाँ त
धाप ड्यामको अफिस। त्यो फाइनल चाहिँ आइपुग्यौँ है धाप ड्याममा।
भर्खर यो भयो भने त बन्दै थियो।
ठ्याक्क पारिपट्टिबाट चाहिँ राम्रो देखिँदो रहेछ अरे भ्यू। हामी वारी आयौँ, अब केही मिल्छ भने चाहिँ पारी जाउँला, फेरि
यहाँ अगाडि गयो भने देखिहाल्छ। फोटो चाहिँ ऊ त्यहाँ पुग्यो भने चाहिँ यस्तो सेक्सी फोटो
जानुपर्छ। ओके, धाप ड्याम आइपुग्न चाहिँ हामी ठ्याक्कै 6 घन्टातिर लागिसकेको थियो है। 6 घन्टा अलि भएको थिएन, कतानिर ए 10-15 मिनट जति, 6 घन्टाले
त्यतै जाऊँ, त्यतै जाऊँ दाइ। त्यहाँ भन्नु
10-15 मिनट भएको थिएन। टाइम चाहिँ लामो लाग्ने रहेछ। हामी चाहिँ यो चिसापानी हुँदै आएको। हो, यहाँ थोरै कुन चाहिँ
त्यो बाटो चाहिँ नदेखाउनु त्यो हिँडेको बाटो भर्खर नदेखाउनु।
के अरे बाटो हामी यतातिरबाट आयो, खास हेर्ने बाटो पारिपट्टि रहेछ, यहाँ राम्रोसँग देखियो होइन। तर हामी चाहिँ फेरि पारी जाने भनेर चाहिँ फर्किँदैछौँ है। 6 घन्टा, 6 घन्टै भनौँ है आइपुग्नु। बाटो चाहिँ त्यो गेटबाट छिरेको पाइँदैन, गेटबाट छिरेको। उता चाहिँ उताबाट चाहिँ राम्रो भ्यू नदेखिया भएर चाहिँ त्यो अफिस रहेछ कि हाम्रो ठ्याक्कै त्यहाँ गएको। त्यही भएर चाहिँ हामी चाहिँ यो रोडको बाटो भएर चाहिँ यता छिर्दैछौँ है। अब यहाँबाट चाहिँ तल झरेर चाहिँ हामी पल्लो साइडतिर जाँदैछौँ है हामी। कहाँ ए भन के गर्नु त यार,
यहीँ बस्ने त।
उता नजाने भिङ्गतला यार। ओके, अघि पारी थियौँ हामी, त्यहाँबाट राम्रो भ्यू नदेखिएको भएर चाहिँ वारी आयौँ। जाऊँ भाइ, बाटो चाहिँ साँघुरो साँघुरो त्यो खुट्टा राख्नु मिल्ने टाइपकै रहेछ। अप्ठ्यारो रहेछ यतातिर चाहिँ। बाटो मोटर बाटो आउनुभयो भने चाहिँ अब यो साइडमा आउनु पऱ्यो भने चाहिँ यो साँघुरो बाटो आउनु पर्दो रहेछ। अब तपाईँ उता ड्याममा जानु चाहनुहुन्छ भने उतैबाट मोटर बाटो अघि हामी गेटबाट छिरेको बाटो हुँदै यो ड्याममा पुग्न सक्नुहुन्छ है त। हामी चाहिँ उता त्यो ड्यामतिर साइडमातिर गइएन, हामी चाहिँ पारीबाट यता वारी आयौँ। अब वारीबाट पनि हेर्न मिल्ने ठाउँहरू रहेछ राम्रो, त्यही भएर मान्छे पनि उतै धेरै छ जस्तो लाग्यो, त्यही भएर हामी चाहिँ यता आउँदैछौँ। ओके, फाइनल चाहिँ हामी ठ्याक्कै मेन मजाले हेर्न होइन, सबैको चारैतिरको दिशाहरूलाई चाहिँ निहालेर हेर्न सकिने ठाउँ होइन, ठ्याक्क बिचतिर आएको छौँ है। यस्तो दामी देखिएको छ है धाप ड्याम है। यताबाट पनि है, यो पारीबाट पनि, यता पनि हुनुहुन्छ टन्नै मान्छेहरू हुनुहुन्छ यो साइडमा पनि होइन। अनि मेन ड्याम यो जस्तो लाग्यो मलाई चाहिँ है। यो साइडमा पनि टन्नै हुँदो रहेछ मान्छेहरू, यता यता साइडमा हुनुहुन्छ, यो साइडमा यता अफिस पनि रहेछ, त्यहाँ नै रहेछ अफिस। यो अर्को अफिस भयो कि जुन कि हामी अघि भर्खर त्यहाँ गएर यहाँबाट यहाँ पारीबाट चाहिँ अघि भिडियो लिँदै थियौँ है। त्यो यस्तो दामी रहेछ है, ताल मजाले ड्याम पारामा चाहिँ चाहिँ भयो अघि यहीबाट भएर आएको। तर यो बाटो चाहिँ अलिक साँघुरो छ है। भर्सक तपाईँहरू चाहिँ यो बाटो आउनुभयो भने चाहिँ एकदम लेडिज पर्सनहरूलाई चाहिँ गाह्रो हुन्छ। यो बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ। यता माथिबाट जङ्गलको बाटो पनि, यो जङ्गलको बाटो पनि आउँछन् होला, तर हामी चाहिँ त्यहाँबाट आयौँ, योबाट आएको अलिक अप्ठ्यारो रहेछ। लेडिज पर्सनहरू चाहिँ भर्सकले चाहिँ यो बाटो चाहिँ नआउनु होला। सक्ने चाहिँ छन् भने त अब केही फरक परेन, आउनुहोस्, तर सक्नुहुन्न भने उहाँहरूलाई चाहिँ लेडिजहरूलाई चाहिँ यहाँबाट चाहिँ नल्याउनु होला है त। यस्तो दामी देखिएछ है, यस्तो दामी हावा पनि यस्तो मजाले चलिरहेको छ भने फेरि जे होस् यहाँबाट चाहिँ के मेन के थाहा पाएँ भन्दाखेरि यताको साइडबाट पनि हेर्न मिल्ने होइन, यो साइडबाट पनि हेर्न मिल्ने, अनि यो साइडबाट पनि यताबाट आएर हेर्न मिल्ने के ठ्याक्क मेन पोइन्ट जस्तो कि बिचको। अब फेरि उताबाट गयो भने चाहिँ यो साइडकोलाई त्यति देखिँदैन, यो साइडकोलाई त्यो भनेको ड्याम भनेको त्यो थुनिया पानी पुग्ने ठाउँ हो त्यही जस्तो लाग्यो मलाई। त्यहाँबाट चाहिँ यो साइडको त्यति देखिँदैन होला सायद होइन, कि त यता अलिक साइड घुम्नु पऱ्यो, कि त यो साइड हेर्नु पऱ्यो, यतातिर आउनु पऱ्यो होइन। अब यहाँ भएपछि बिचमा भएपछि चारैतिर यता पनि हेर्न मिल्यो है, यता पनि सिधा सिधा अनि यो साइडतिर सबै हेर्न मिल्ने। यस्तो दामी हावा आइरहेको छ है, सरर उडाउला कि जस्तो। त्यसमाथिको यो भ्यूहरू है, दृश्यहरू यस्तो मजाको।
है को को हुनुहुन्छ है धाप ड्यामको लागि हाइकिङ आउन चाहनुहुने सबै साथीहरूले चाहिँ आउन सक्नुहुन्छ। बाटो अलिक टाढा भए तापनि ठाउँ चाहिँ यहाँ आएपछि चाहिँ चित्त बुझ्दो रहेछ होइन। लामै छ बाटो, खुट्टा दुख्छ, दुखे तापनि त्यसपछिको यहाँ आइसकेपछिको यो दृश्य देखेपछि चाहिँ मन आनन्द आउँछ कि देख्नुहुन्छ होइन। तपाईँहरू देखिरहेको छ यस्तो दामी छ भ्यूहरू। यत्रो टाइम हिँडेपछि 6 घन्टा 6 5 1 6 6 our हिँडेपछि दामी ठाउँ है, मजाको ठाउँमा चाहिँ आउन पाइयो होइन, तपाईँहरूलाई देखाउन पाइयो, खुसी लाग्यो है। अब चाहिँ हामी यहाँ चाहिँ एकछिन बस्यौँ होइन, अब फेरि फर्किनुपर्छ हामी, फेरि ढिलो हुन्छ। अब आउँदाखेरि पनि 6 घन्टा लाग्यो, अब जाँदाखेरि कति लाग्छ। खुट्टा दुखिराखेको छ है, खुट्टा दुखिराखेको छ, त्यही भएर जानको लागि चाहिँ अलिक गाह्रो हुन्छ होला, त्यही भएर हामी छिटै जानुपर्छ। अब चाहिँ हामी यो साइडको ड्याममा चाहिँ जाँदैनौँ हामी, त्यो चाहिँ मान्छे त्यति छैन, देखिया छैन होइन, भयो भएर उतातिर होला। तर चाहिँ अब हामी चाहिँ यो साइडको चाहिँ यो साइडमा यो भाइको ठ्याक्कै पारिपट्टि यो साइडमा चाहिँ जाँदैछौँ। ओके, अघि त्यहाँ पारी थियौँ हामी चाहिँ है, यो पारी यहाँनिर अहिले त्यहाँ अघि घुमेर चाहिँ त्यहाँ माथिबाट चाहिँ घुमेर चाहिँ हामी यहीँ पुग्यौँ है। अब यहाँबाट पनि देखिने दृश्यहरू पनि यस्तो, यहाँबाट देखिने दृश्यहरू पनि यस्तो दामी देखिँदो रहेछ है। हेर्नु न होइन, भाइ चाहिँ यहाँ तल छ, खुट्टा चिसो पार्दै चाहिँ दुखिरहेछ, त्यही भएर अब फेरि एकलट फेरि त्यहाँ गएर त्यहाँबाट चाहिँ घरतिर लानुपर्छ। ओके, बाटो यो भइहाल्यो, बाटोदेखि ठ्याक्कै माथितिर चाहिँ ड्याम है। त्यहाँ पारिबाट चाहिँ अर्को यतातिर आइसक्यौँ है। अघि देखाएको थिएँ नि यो वालहरू यहाँ आइपुग्यौँ। अब चाहिँ हामीहरू लगभग जानुपर्छ होइन, बाटो लामो छ, ओह्रालो भए पनि अलिक हिँड्नलाई चाहिँ अप्ठ्यारो हुन्छ, त्यही भएर भाइलाई पनि अलिक सन्चो भएन होइन, उसको धेरै पासियो, मलाई नि पासिरहेको छ, उसलाई अप्ठ्यारो भइरहेको, टाउको पनि दुखिरहेको छ अरे। त्यो भएर चाहिँ त्यो चाहिँ यताको माहौल यस्तो दामी छ है। फाइनल हाम्रो चाहिँ यहाँबाट चाहिँ अब फाइनल गर्दै जाँदैछौँ हामी। ल यहाँबाट देखिने दृश्यहरू यही हो, यहाँबाट है ठ्याक्कै बाटोतिर भएको जाऊँ भाइ। सबैजना यहाँ फोटो खिच्नको लागि चाहिँ सबै यहाँ हुनुहुन्छ है। अब यहाँबाट देखिने सबभन्दा बेस्ट भनेको चाहिँ उयो पारीको, अघि चाहिँ त्यहाँ थियौँ हामी, चारैतिर तिन थरी देखिने, सिधा अगाडि पनि राम्रो देखिने, यो साइडको पनि र पारी साइडको पनि राम्रो देखिँदो रहेछ। ल चाहिँ हाम्रो चाहिँ कति बज्यो अब, 3:43 बज्यो, लगभग हामी 1.5 घन्टा जति बस्यौँ होला यहाँ। अब हामी चाहिँ जाँदैछौँ घरतिर फाइनल गर्दै। चाहिँ बाटो यात्रा पनि धाप ड्याम पनि बबालै हो है, रमाइलो हो, राम्रो एडभेन्चर जस ठिक छ, रमाइलो भयो यात्रा। बाटो पनि रमाइलो होइन, जङ्गल एकदम एडभेन्चर गर्नु मिल्ने खाले होइन, हाइकिङको लागि मजा, उकालै उकालो उकालै उकालो जङ्गलभित्र रमाइलो भयो। होस्, यति गर्न चाहन्छु आजको भिडियो चाहिँ होइन, माथिदेखि तलदेखि माथिसम्म आउँदाखेरिको सबै दृश्यहरू तपाईँहरूले म राखिदिएको छु होइन, राखिदिएको थिएँ, हेरिसक्नुभयो, हेरि पनि सक्नुभयो होइन, के कस्तो लाग्यो होइन भिडियोहरू लाइक कमेन्ट सेयर पनि गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अब नयाँ नयाँ ठाउँमा गयो भने चाहिँ अब राम्रो भिजुअलका साथमा भिडियोहरू ल्याउने छु भन्दै आजलाई चाहिँ अब चाहिँ बिदा हुन्छु। ब्याट्री पनि लगभग लगभग सकिसक्यो, फुल गरेर आएको भिडियो सब बाटोमा सबै भिडियो खिच्दाखेरि सकिसक्यो है। अब हामी चाहिँ सिधै सुई कहाँ सुई कुद्ने अब त्यत्रो उकालो उकालो हिँड्यो है, उकालो चाहिँ खै यस्तो सास फुल्लिने होइन। अब त्यो अहिले सम्झिँदाखेरि चाहिँ ओ हिँड्न सकेकै हो हामी जस्तो फिल भइरहेछ। ठिक छ, के लाग्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है होइन भाइ। आजको भिडियोदेखि चाहिँ बिदा हुन चाहन्छु। Thank you, keep watching, keep supporting guys, साथीहरू है त।